हेलो नमस्ते सेवा सबै मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ मेरो च्यानलमा। साथीहरू, म चाहिँ आज नानी लिनु जाँदै चटपटे खाउँ भनेर, गर्मी छ नि त धेरै, गर्मीमा पिरो चटपटे खाइदिनु पऱ्यो भनेर बाहिर निस्किनु आँटेको छु साथीहरू। भरे चटपटे खाएको ठाउँमा भेटौँला। काकी र म चाहिँ जानु आँटेको छौँ साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? आराम कुशलले सन्चै हुनुहुन्छ होला। ल है, म चाहिँ बाटो लागेको, नानी पनि उतै 5 बजे ट्युसन छ, ट्युसन छुट्टी भइन्जेलसम्म त्यहाँ चटपटे खाँदै बसेर नानी उतैबाट ल्याउनु पर्ने हुन्छ साथीहरू। भरे त्यहीँ भेटौँला।
यस्तो भइरहेछ साथीभाइ हो, के गर्नु र।
ठुट्टे भयो अरे औँला मेरो काकीको चाहिँ यहाँनिर
यहाँ औँला टुप्पै उडाइदिएको छ, के गर्नु, कतिखेर काट्यो थाहा पनि छैन। त्यो पनि घाँस काट्दा होइन, घाँस काटेको न दाउरा काटेको, कसरी यता काटेको थाहै भएन।
घाँस काट्नु भएको कि औँला चाहिँ काट्नु भएको त नि? हामी चाहिँ बाटोमा छौँ।
अनि यसरी
आज गर्मीमा पिरो अमिलो चटपटे खाइदिउँ भनेर हामी चाहिँ बाटो लाग्यो साथीहरू।
चटपटेमा लटपटिनु भनेर जाँदैछौँ साथै सेतो स्प्राइट पनि यसो पिउनु भनेर।
यस्तै छ हाम्रो। स्प्राइट खाने हो, स्प्राइट कि कोक खाने हो? कोकको त खान्छु, कोक चाहिँ खानु छोडेर स्प्राइटतिर लागेको छन् हाम्रो।
स्प्राइट अलिकति डर डर लाग्यो नि त कालो कोकले गर्दा, आन्द्रा पनि दुख्ने सम्भव, थोरैले
कालो कोकले कालो कोकले चाहिँ आन्द्रा दुख्ने अरे, सेतोले चाहिँ नदुख्ने अरे।
नदुख्ने अरे।
के हो नि यस्तो यो?
अब एउटा त एउटै नै हो, भेट्दा त छोड्दिनँ, नभेटीसम्म चाहिँ खाँदिनँ।
नभेटिन्जेल मात्रै छोड्नुहुन्छ अरे, भेटेपछि चाहिँ
तर उहिलेको जस्तो ठाडै घाँटी चाहिँ पार्दिनँ नि त, उहिले त पुरै ठाडी घाँटी पार्थे बतलै, अहिले चाहिँ त्यो छैन, थोरै धेरै
पहिलाभन्दा कम कम खान थाल्नु भएको छ अरे। अब हेरौँ कति खाइन्छ, धेरै खाइन्छ कि थोरै खाइन्छ।
नै कम नै हो, डर लाग्छ नि।
पिरो अमिलो चटपटे
कान्टोल उब्रेका हिसाबले खाँदैछु, बाँच्नु पर्नेछ। भन्टाङ घुटुङ छन् यत्र यत्र, उनीहरूलाई हुर्काउन बढाउन अथवा बिहादान गर्नुपर्नेछ।
त तब
बाँचौँ 2-4 वर्ष भन्ने आशाको साथमा छु है साथीभाइ।
बाँच्नु जसलाई पनि मन हुन्छ होइन, मर्नु कसैलाई रहर हुँदैन भने जस्तै,
मर्न कसैलाई रहर हुँदैन,
रहर हुँदैन भने जस्तै हो।
नमरेको प्रहार पनि त हुँदैन।
ल है साथी हो, अब के गर्नु, आफूले भनेर हुँदैन, आफ्नो आयु कतिसम्म छ के छ, आफूले यति बाँच्छु भनेर पनि भएन, छिटै मर्छु भनेर पनि भएन,
अनि ठेसरले पेलियो र पनि गइएन, 3-4 मन धानले थिचेर हालिदियो गल्खाँडीमा तै पनि बाँचियो, गाईले तानेर हुतुतुङ पर पल्लो बाँचेकै छ।
अब त्यस्तै छ। अब बाँचिएकै छ होइन।
जस लामै आयु लिएर आएको छु कि क्या, मलाई डर लाग्छ गुमुतमा चाहिँ पर्नु नपरोस् साथीभाइ हो।
अब छोराछोरीको बिहे खानुपर्ने छ, अहिले मरेर पनि कहाँ हुन्छ त नि, छोराछोरीको बिहेदान गरिएको छैन।
खाएपछि जानु परोस्
मेरो त झन् छोरा त बिहे गर्ने उमेर भइसक्यो, छोरी झन् सानै छ बिचरा।
हो नि।
अहिले नै मरियो भने त छोरीको त बिजोग हुन्छ त हौ, मर्नु नपाए हुन्थ्यो भनिन्छ, तर के गर्नु, कतिसम्म छ आयु, कहाँसम्म छ।
होइन, उमेरले पनि गर्छ नि त, उमेरसँग पनि अलिकति जोड्यौँ न त। अब
मान्छेलाई मर्नु छ भने उमेरले छेक्छ, बुढी बुढी भन्दैन, सानो भन्दैन।
तिमी सर्ने भन त्यो त
उमेरले अब मर्नु छ भने 80 वर्षको पनि बाँच्छ, 5-10 वर्षको पनि मर्न सक्छ।
उमेर मतलब आयुले
त्यो भनेको त आफ्नो भाग्य, आफ्नो लेखन्ता हो।
लेखा त लेखालाई
एकदम मौसम अहिले बिहान चाहिँ एकदम शीतल थियो, अहिले चाहिँ एकदम घाम लागिरहेछ हाम्रो गाउँमा साथीहरू।
खुसियाली आकाश।
असार महिनामा खडेरी लागिरहेछ। तपाईँहरूको ठाउँमा कस्तो छ के छ? हाम्रो यो बेलबारी मोरङमा चाहिँ एकदम खडेरी पनि लागेको छ ठाउँ ठाउँमा, कुलोको पानीले नभ्याउने स्थिति भइसक्यो साथीहरू। रोपाइँ धमाधम छ, रोपाइँ पनि। मौसम एकदम चङ्गा छ, एकदमै आकाश निलो निलो आकाश, एकदम रमाइलो दिन छ। हामी चाहिँ चटपटे बजाउनु लाग्यो बाटो।
इन्डियाको कति भयो? यहाँ बस, यहाँ बस्न,
चटपटे पनि आयो हाम्रो।
बस्न, यहाँ बस्नु मान्छे।
यो चटपट चाहिँ हाम्रो कान्छा देवर बाबु, यता चाहिँ फुपू फुपू भँदै ल फुपूले धन्यवाद दिन्छ अरे हौ बिचरा।
राइस भन्नु न। मेरो बधाई धन्यवाद छ मेरो भदै हो, मेरो भदैले आज चिसो चासो सबै खुवाउँदैछन्। खुवायो, अब खुवायो खुवायो भन्नु भागमा आइसक्यो।
कोक चटपटे ल।
धेरै कमाउने होस्, एकदम तथास्त छ, चिरञ्जीवी आयु होस् मेरो नातिलाई।
ल आशीर्वाद चाहिँ दरै
नातिलाई होइन,
लागोस् आशीर्वाद।
न।
दुई चारवटा यसो बुहारीहरू ल्याओस् भन्ने त आउँछ।
ला हे भगवान्, अझै अझै आँट्छ बुहारी ल्याउने
साले त्यही एउटाले पाल्नु कस्तो साह्रो परिरहेको छ।
त।
बुहारीको कुरा नगर है, त्यस्तो दुई चार बुहारी बिच्केला नि फेरि पटा।
ए एउटा एउटा पाल्नु मुस्किल पर्छ लु।
म त भदाइलाई बुहारी
ए भाउजू त फेरि
ल यहाँ अब बुहारीले हेऱ्यो भने चाहिँ मारो फेरि।
अनि
ल हामी चाहिँ चटपटे खाइयो।
रेला गरेको नि त्यो कहाँ बुहारी ल्याउने होइन नि त, त्यो जिस्किएको मात्रै।
एउटा बनायो पो त रेला।
मेरो बुहारी एकदम ब्युटिफुल छ, किन पो ल्याउने अर्को? मोहिनीलाई त हानिहाल्छु नि यसलाई, त्यसरी बुहारी ल्याउँछु कुरा गर भने त।
फुपूले आशीर्वाद दिइहाल्नु भयो भदैलाई।
लु सुक्छ, खाइहाल्नु त छिटो।
अब हामी अब खायौँ
ल खाने त अनि खाँदैछौँ,
चटपटे
चटपटे लटपटे गरेर खाँदैछौँ।
खायौँ ल भन्नु अब।
किनिदिने उहाँ हुनुहुन्छ मेरो भदै।
यता भदै फुपूको भदै। ल हामी चाहिँ अब खानु सुरु गऱ्यौँ है। चटपटे खाइयो, अब घरतिर गइयो।
मै माथि होला नि, अब के गर्नु?
लु कान्छा कान्छा देवर बाबुले आज
अनि घरतिर जाने कि परतिर भन्ने कुरा आउँदैछ यहाँ नि।
घरतिर जाने कता जाने भनेको नि, अन्त अब काम पनि हुन्छ नि त।
घरबाट खानु आउनु ठिक्क कान्छाले खुवाउनु जुरेको रहेछ आज त।
अनि
यहाँ फुपू भदै चटपटे
भेट भएको घेम्पा जत्रो भुँडी पेट भएको
जुरेछ, कान्छाले खुवाउने दिन रहेछ आज है। जम्का भेट यहीँ भयो।
खुवाउने दिन रहेछ। हिँड म खुवाउने पालो हिँड भनेको त्यसले खाने मेरोमा छ, मैले खाने होटलमा ए दोकानमा छ।
ल अब चाहिँ ल अब खाइवरी अब म चाहिँ
अब
आउँछु त,
स्कुल जानुपर्ने हुन्छ। अब चाहिँ लु यहाँदेखि चाहिँ हिँड्यो।
एकछिनमा हिँड हिँड हिँड।
लु कान्छा जाने कि नजाने?
अहिले म फेरि अन्त हिँड्छु कि भ्याउँदिनँ
हिँड्दै गर्नु म आउँछु, हिँड्दै गर्नु म आउँछु।
ल अब लाग्यो।
अहिले म एकतिर। नाची नाची
हाई भन्नु नानी, खोइ नाची नाची गर्नु त, नाची नाची।
ढोक्सले
ए अँ अलिक मजाले ढोक दिया।
ढोक दिया, ढोक दिया माइजूलाई।
लु माइजूलाई ढोक दिया,
ढोक दिया,
लु छिटो,
ढोक दिया।
कुचोले होइन हातले ढोक दिया।
लु यसरी। खोइ नमस्ते खोइ माइजू नमस्ते भन्नु।
आमै ल सेवारो सेवारो। ल भान्जी नानी ल
लु बरु काइला देपाकोमा जाने भन्नु भएन।
आमै खोइ सेवारो गर्नु आएको अरे यतै। ल आमै लु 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 मेरो नानी त ल हाम्रो आमा पनि आमाको चटपटे खाएर गइयो है।
ल ल ल ल
ल
ए जस्तो अनुहार छ तस्तै निस्किन्छ नि, के टेन्सन अन्त नि।
हाम्रो अनुहार कस्तो हुन्छ र। लु हामी चाहिँ लाग्यो, बाटो लाग्यो। अब चटपटे खाइवरी ठिक्क देवर बाबुले चटपटे पनि खुवाउनु जुरेको रहेछ। यस्तै छ है हाम्रो गाउँघर चाहिँ साथीहरू। फुल कति राम्रो फुलिरहेछ। म चाहिँ चटपटे खाइसकेँ अरे, अब स्कुलतर्फ जाँदैछु। मेरो नानीको स्कुल। यहाँ नानीहरूको फुल कति राम्रो मिठो कलरको फुल फुलिरहेछ। त्यस्तै छ हाम्रो स्कुल जाको बाटो। मेरो छोरी अब ट्युसन पढ्छ, 4 बजी छुट्टी भयो सबैको। छोरी चाहिँ ट्युसन पढ्छ, जाँदैछु म चाहिँ साथीहरू बाटोमा। साथीहरू म चाहिँ यहाँ सधैँ लाने यो भाइको दोकानमा आएको छु। दोकानबाट अब यति सामान चाहिँ लगेँ, धेर लगिनँ आज चाहिँ, झोला पनि ल्याएको छुइनँ। नानीहरूको लागि खानेकुराहरू यो भाइको दोकानबाट सधैँ आउँछु म चाहिँ। पैसा हुँदा लान्छु, नहुँदा बाँकी पनि लाने दोकान है मेरो चाहिँ यहाँनिर। अब यता यतैबाट नानी लिँदै घर फर्किनु पर्नेछ म चाहिँ। मेरो सामान चाहिँ यति नै हो, धेर नलिएको, झोला पनि ल्याएको छुइनँ, यति नै लाने आज चाहिँ। आइपुगेँ मेरो छोरीको school, sun shining star boarding school. यता चाहिँ क्यान्टिन, यता क्यान्टिन छ, अहिले बन्द छ। खाने ठाउँ यस्तो छ। 4 बजे छुट्टी हुन्छ अरू सबैको छुट्टी भएर। अहिले मेरो नानी चाहिँ ट्युसन पढ्छ नि त, ट्युसन पढ्छ अनि ट्युसनको छुट्टी भएको छैन, अलिक म छिटो अगाडि नै आइपुगेको छु यहाँनिर। यस्तो छ मेरो छोरीको स्कुल। पढाइ हुँदै रहेछ, छुट्टी अलिक भएको छैन। 5 बजे छुट्टी हुन्छ नि त, 5 बजेको छैन, म चाहिँ अलिक अगाडि नै आएको छु। अब एकछिन पर्खिनु पर्ने हुन्छ यहाँ। म चाहिँ मेरो छोरीको छुट्टी भयो अब। ल सानी, भविष्य म्यामले पढाउँछ। ल ट्युसन पढ्ने टिमहरू ल छोरी, भोलि मजाले घोक्नु, भोलि नभए पिटाइ खान्छ। ल ब्याग बोकेर आऊ न, म मिलाउँछु यतै। आऊ यता। मेरो छोरी छुट्टी भयो ट्युसन पढेर। ल ल म्यामहरूलाई सबैलाई बाई बाई गर्नु। ल ल बाई। ल छुट्टी कुरा।
अनि पिठो पनि छ।
को पिठो?
नुनी।
लु लु लु, खानेकुरा बोक्दै हिँड्दैछ। हामी चाहिँ लाग्यो सेतो आँस। छोरी खाने अहिले घरमै पुगेर खानु, खाने हतार छ उसलाई हतार। यहाँ हाम्रो दिदीहरूको फुल कति राम्रो, कलर कलरको फुलहरू चाहिँ राम्रो राम्रो बनाउनु भएको छ। मखमली फुल कति मजाले फुलेको छ। मखमली चाहिँ राम्रो छ हौ। मेरो पनि रोप्नु पर्ने छ फुलहरू, साह्रै राम्रो राम्रो फुल जोगाउनु भएको छ यहाँ दिदीले चाहिँ। यहाँ कुनै अनि यो कुन फुल हो यो? बोट चाहिँ ठुलो ठुलो छ, राम्रो राम्रो फुलिरहेछ यो फुल। हाम्रो नानाहरूकोमा चाहिँ फुल चाहिँ मजाले फुलिरहेछ। हिँड अगाडि साथी छोरी। अब हामी चाहिँ घर लगभग घर आइपुग्यो। हिँड अगाडि। मेरो छोरीको खानेकुरा उसैलाई भारी भइसक्यो साथीहरू।
छैन।
भारी भएको छैन? लु हिँड लु, भारी भएको छैन, उसको खानेकुरा उही बोक्दैछ। लु ल साथीहरू, हामी चाहिँ मम्मी छोरी चाहिँ अब घर आइपुग्यो। यस्तै छ हाम्रो गाउँघर साथीहरू। अब यहीँ मेरो भिडियोलाई, सानो भिडियोलाई इन्ड गर्छु म साथीहरू। मेरो भिडियोलाई साथ सपोर्ट माया गरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला, नभुल्नुहोला।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। लु बाई भन्दै
सब्सक्राइब गर्न नभुल्नु होला।
खानेकुरा बोकेको छ
सेयर पनि गर्नु नभुल्नु है।
है। लु बाई बाई।